हाई गाइज, आजको यो भिडियोमा हामी डेटा टाइप्स हेरौँ। लाइक के हो त data types in JavaScript. And त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, मैले एउटा सिम्पल index.html भन्ने फाइल क्रिएट गरेको छ। एन्ड यो फाइलभित्र डेटा टाइप्सकै बारेमा फ्यु कुराहरू छ है त। एन्ड यो के हो कसो हो भनेर म तपाईहरुलाई सबै एक्सप्लेन गर्ने नै छु है। एन्ड हेड ट्यागभित्र स्क्रिप्ट ट्याग छ एन्ड मैले यहाँ script.js भन्ने लिङ्क गराएको छ। यदि script.js हेर्ने हो भने के पनि छैन है त। एन्ड यो सबै कोडहरूको लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुनेछ है त। तपाईहरुले तल डिस्क्रिप्सनबाट एक्सेस गर्नुहोला। अहिलेलाई म यहाँ के गर्छु भने राइट क्लिक गर्छु and open with live server गर्छु है त। एन्ड हाम्रो यस्तो छ त आउटपुट, हेर्नु है। Data types in JavaScript नामले नै थाहा भइरहेछ है गाइज, डेटा टाइप्स है। सो यदि तपाईहरुलाई थाहा छैन भने डेटा टाइप्स टु टाइपको छ है त, primitive data type and non primitive data types. Non primitive data टाइप्सलाई reference data types पनि भन्छ है त। अब म तपाईहरुलाई के गराउन चाहेँ भने नि गुगलमा लान चाहेँ एन्ड मैले यहाँ सर्च गरेँ है त, all primitive data types in JavaScript. See यो गर्ने बित्तिकै केही रिजल्ट आयो नि त। सी एन्ड यो सब हेर्नु हुँदैछ, यो के हो त, वर्डमा छ नि त गाइज। सी हेर्नु त, यो सब के हो त, स्ट्रिङ हो। एन्ड तल तल जाने हो भने सी यहाँ 7 लेखेको छ, 7 के हो त, एउटा नम्बर हो। एन्ड यही हेर्ने हो भने there are के हो त, स्ट्रिङ हो नि गाइज है। सो यही सब हामी हेर्नेछौँ है त यो भिडियोमा। सी एन्ड यो भिडियोमा चाहिँ हामी के गाइज प्रिमिटिभ डेटा टाइप्स मात्र हेर्नेछौँ। And non primitive data types के के हो भने म अहिले भनिदिन्छु। एरे हो, अब्जेक्ट हो है त। सो यिनीहरू चाहिँ हामी आउने भिडियोजहरूमा हेर्नेछौँ। अहिलेलाई हामी प्रिमिटिभ डेटा टाइप्स हेर्नेछौँ है त। एन्ड के के छ त, नम्बर छ, स्ट्रिङ छ, boolean, undefined, null, bigint and symbol छ है। अब मैले यहीँ हैन राइट क्लिक गरेर इन्सपेक्ट गरेर तपाईहरुलाई हेराउन चाहेँ। तपाईहरुलाई यहाँ कन्सोल भन्ने ट्याबमा चाहिँ मैले यहाँ क्लियर गरिदिएँ। अब नम्बर के हो त गाइज, जस्तै मैले 8 गरेँ, यो के हो त, नम्बर हो। 10 गरेँ, नम्बर हो है। अब कसरी थाहा लगाउ, कसरी थाहा हुन्छ त यो नम्बर हो भनेर, यसको यहाँ एउटा टाइप अफ भन्ने हुन्छ है त। टाइप अफ 8 गर्नु, 8 ल मैले यहाँ 9 लेखिदिएको थिएँ, 8 गरेपछि के हो त, यसको टाइप नम्बर हो नि त हैन। एन्ड 8 मात्र होइन गाइज है, टाइप अफ होइन ट्याब थिचेपछि है आफै कम्प्लिट हुन्छ है त। सो जस्तै 9 पोइन्ट मैले 8 गरिदिएँ भने यसको पनि नम्बर नै देखाउँछ है, बट अरू प्रोग्रामिङमा चाहिँ फ्लोट भनेर देखाइदिन्छ है, डबल भनेर देखाइदिन्छ। यदि तपाईँहरू जाभा सीबाट आउनुभएको छ भने तपाईँहरूलाई थाहा छ होला है त, पोइन्टमा चाहिँ होइन, पोइन्टमा चाहिँ होइन गाइज, पोइन्टलाई चाहिँ फ्लोट भन्छ भनेर है त। सो यहाँ चाहिँ होइन माइनसलाई पनि होइन, जस्तै मैले होइन टाइप अफ -9 गरिदिएँ भने नम्बर देखाइदिन्छ कि है। यही हो गाइज चाहिँ सी। अब मैले होइन टाइप अफ होइन यो सबै लेखिदियो भने नम्बर देखाउँछ सी है। त्यो यो सबै के हो, नम्बर हो है। अब स्ट्रिङ के हो त, के हो गाइज स्ट्रिङ, स्ट्रिङ के हो भने नि गाइज सी यो यस यो हो, यो भित्र जे जे कुरा छ त्यो सबै स्ट्रिङ हो है त। एन्ड स्ट्रिङलाई हामी कोटले लेख्छौँ है त, कोट डबल कोट है, यसरी डबल कोट यसरी लेख्छौँ। एन्ड एउटा यो ब्याकटिक भन्ने हुन्छ है ट्याबको माथि, यो यसरी लेख्न सक्छ है त। अहिलेलाई मैले यहीँ लेखिदिएँ त। सी मैले यो गरिदिएँ भने सी यस्तो आइरहेछ नि त। टाइप अफ यदि यसकै हेर्ने हो भने, टाइप अफ यसकै हेर्ने हो भने सी स्ट्रिङ देखाइरहेछ नि गाइज, सी स्ट्रिङ है गाइज, स्ट्रिङ हेर्नु त। एन्ड मैले होइन टाइप अफ यहाँ मैले आफ्नै नाम लेखिदिएँ सतीश जी, के देखाइरहेछ त, स्ट्रिङ देखाइरहेछ नि। अब मैले यहाँ सतीश लेखिदिएँ भने एरर देखाउँछ है गाइज, सी यो स्ट्रिङ होइन है। यदि मैले script.js मा आएर होइन console.log भनेर यहाँ मैले यसरी सतीश भनेर लेखिदिएँ भने यो भ्यालिड स्ट्रिङ हो है, किनभने यो डबल कोटभित्र छ है त, यो प्रिन्ट हुन्छ। यदि हेर्ने हो भने सी प्रिन्ट भयो नि त। अब मैले यहाँ यसरी सतीश भनेर गरेँ भने हुँदैन कि, हेर्नु त। एन्ड यो ठुलो एस छ, यदि तपाईँलाई लागिरहेको होला नि मैले ठुलै एस दिएर गरिदिएँ है त। सी not define भनेर देखाइरहेछ नि त। ओ त यही हो क्या चाहिँ हामी होइन यहाँ यसरी ओके, यहाँ यसरी सिङ्गल कोलन भन्छु, सिङ्गल कोट पनि दिएर दिन सक्छौँ है त। सी आउटपुट सेम नै आउने हो। एन्ड यही हो गाइज है स्ट्रिङ। सी मैले यहाँ हैन यसरी टाइप अफ मैले यहाँ जे पनि लेखिदिएँ भने यो भित्र है त्यो सबको टाइप स्ट्रिङ हो के, त यही हो गाइज है स्ट्रिङ। अब मलाई मल्टिपल लाइनमा लेख्नु मन छ भने है, जस्तै मैले हैन यहाँ गरेँ, यसरी गरेँ, यसरी गरेँ एन्ड सिफ्ट इन्टर है, सिफ्ट इन्टर विन्डोजमा हुनुहुन्छ भने त यसरी हुन्छ सी। तपाईँले यहाँ यस्तो लेखिदियो भने हेर्नु त के भन्यो, सिन्ट्याक्स एरर देखायो गाइस। त हामी यसरी लेख्न सक्दैनौँ सिङ्गल कोटमा। जस्तै मैले यहाँ यसरी गएँ हैन, यहाँ गएँ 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 एन्ड यसरी गरेर मैले नेक्स्ट लाइनमा सिफ्ट इन्टर गरेर है गरेँ भने सी हुँदैन एन्ड यो सिन्ट्याक्स एरर देखाउँछ है गाइस। एन्ड हामी हैन यो भित्र यसरी हैन जस्तै मैले we and यसरी दिएँ भने एल एल दिएँ भने यो पनि सिन्ट्याक्स एरर देखाउँछ। यदि तपाईँहरूलाई हैन यस्तो यो छ नि यो भित्र लेख्नु मन छ भने त यहाँ डबल कोट लाउनु है, यसरी डबल कोट लाउन सक्छौँ हामी सी, यसरी डबल कोट लाउन सक्छौँ एन्ड यो भ्यालिड हो है त। त्यसै गरी हैन भित्र डबल कोट लाउनु छ है, भित्र यदि मैले यसलाई नै हैन यहाँ गरिदिएँ भने यसरी जस्तै वी मैले यहाँ डबल कोट लाउनु छ भने यसरी एल एल दिएँ है, जस्ट मैले दिएँ मात्रै, भ्यालिड त होइन यो, जस्ट यसरी दिएँ भने डबल कोट लाउनु मन छ भने बाहिर सिङ्गल कोटले यसरी यसरी लेख्नु है त स्ट्रिङ एन्ड यो चाहिँ यसरी हुन्छ सी है। भित्र डबल कोट लाउनु मन छ भने बाहिर सिङ्गल कोटले दिनु, यदि भित्र सिङ्गल कोट लाउनु मन छ भने बाहिर डबल कोट दिनु है त। अब तपाईँहरूलाई नेक्स्ट लाइनमा लेख्नु मन छ भने यो ब्याकटिक छ नि गाइस हो त यो लेख्नु है त यसरी सी एन्ड यो ब्याकटिक सी एन्ड यहाँ स्ल्यास एन आयो, किन स्ल्यास एन भनेको न्यू लाइन हो है त गाइस। यहाँ पनि स्ल्यास एन आइरहेछ, यो भनेको न्यू लाइन हो। जस्तै मैले यसले क्लियर गरिदिएँ, यहाँ क्लिक गरेर अब मैले हैन ब्याकटिक दिएँ एन्ड यो भित्र मैले सतीश लेखिदिएँ, ल सतीश, ओके सतीश हैन, ल you are a pro coder guys है, प्रो कोडर भनेर लेखिदिएँ एन्ड सी स्ल्यास एन आयो नि त हैन, स्ल्यास एन भनेको न्यू लाइन हो है त। एन्ड हामी स्ट्रिङलाई यसरी लेख्न सक्छौँ त यही हो गाइस है स्ट्रिङ डेटा टाइप। एन्ड तपाईँहरूलाई कुनै सेन्टेन्स लेख्नु छ, वर्डहरू लेख्नु मन छ भने स्ट्रिङमा लेख्न सक्नुहुन्छ है त। एन्ड कुनै क्यालकुलेसनहरू गर्नु मन छ भने नम्बर, जस्तै मैले 8 + 9 गरिदिएँ 9 है। अब मैले हैन यसको यदि मैले तपाईँलाई टाइप हेराइदिएँ भने टाइप अफ यो है सी स्ट्रिङ देखायो नि त है। I hope कि तपाईँहरूले बुझ्नुभयो है गाइज स्ट्रिङ के हो नम्बर के हो भनेर। सो अब बुलियन आम है, बुलियनमा आम है। बुलियन के हो त गाइज? बुलियन के हो भने नि ट्रु अर फल्स है, यसको दुईवटा मात्र हुन्छ है गाइज भ्यालु, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। जस्तै ट्रु गऱ्यो भने आइरहेछ हैन, अब मैले टाइप अफ ट्रु हेरायो भने सी बुलियन आइरहेछ नि त, एन्ड फल्स सी फल्स मैले गरिदिएँ एन्ड टाइप अफ फल्स गरिदिएँ भने बुलियन देखाइरहेछ। त यही हो गाइज है, बुलियन टु टाइप्सको मात्र छ, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ है। एन्ड हामी हैन स्ट्रिङलाई नम्बरमा पनि कन्भर्ट गर्न सक्छौँ है त, एन्ड नम्बरलाई स्ट्रिङमा पनि कन्भर्ट गर्न सक्छौँ। अहिलेलाई मैले यहाँ क्लियर गरिदिएँ। तब म के गर्छु सी यो हाम्रो 90 छ नि त हैन, यसरी 90 के हो त, ल 90 हैन 900। यदि मैले यसको टाइप अफ देखाएँ भने स्ट्रिङ देखाइरहेछ है। अब त्यसै गरी हैन मैले अप एरो है, अप एरो क्लिक गरेँ सी प्रिभियस लेखेकै कुरा आउँछ। अब मैले यहाँ प्लस लेखिदिएँ भने सी गाइज यसको टाइप नम्बर भयो कि हामी यसरी टाइप कन्भर्जन गर्न सक्छौँ है त, स्ट्रिङलाई नम्बरमा कन्भर्ट गर्न सक्छौँ। प्लस लेखिदियौँ भने हुन्छ है, माइनस पनि लेखिदियो भने हुन्छ है, यसरी मैले माइनस पनि लेखिदिएँ भने हुन्छ। यदि माइनस हैन यसरी 900 नै लेखिदियो भने यसरी सी हुन्छ, तर माइनस 9000 हुन्छ है त। मैले 900 भनेको थिएँ अगाडि, 9000 लेखेको छु, बट त तपाईँहरू बुझ्नु होला है त हेरेर। त्यसै गरी हैन यसरी मैले प्लस हैन 10 लेखिदिएँ भने हैन त 10 हुन्छ गाइस सी है।
माइनस प्लसले हुन्छ, मल्टिप्लाई डिभाइडले हुँदैन है गाइज। यदि मैले तपाईँहरूलाई हेराइदिएँ भने अप एरो मैले क्लिक गरेँ, मैले यहाँ मल्टिप्लाई क्लिक गरिदिएँ भने सी के भनिरहेछ गाइज, सिन्ट्याक्स एरर देखाएँ। त यही हो गाइज है। एन्ड अझै एउटा छ गाइज है, पार्स इन्ट भन्ने, त्यो चाहिँ हामी आउने भिडियोजहरूमा हेर्नुपर्छ है। अहिलेलाई मैले तपाईँहरूलाई हेराइदिएँ भने यसरी होइन, यो स्ट्रिङ हो होइन, यसलाई तपाईँहरू अहिले टेन्सन नलिनु, जस्ट मैले तपाईँहरूलाई भनेको है त, पार्स इन्ट भनेर छ है त, पार्स इन्ट, यसलाई मैले यसरी गरिदिएँ भने यो नम्बरमा कन्भर्ट हुन्छ है त। एन्ड यो अलिक एडभान्स हो, जस्तै मैले यहाँ ए लेखिदिएँ भने यसरी ए भनेलाई ए भनेपछि मैले ऱ्यान्डम केही लेखिदिएँ भने क्यारेक्टरहरू त्यो पनि यसले कन्भर्ट गरिदिन्छ है। बट यो प्लसले सक्दैन कि है। यदि मैले होइन यसलाई नै होइन काटिदिएँ, या मैले प्लस लेखिदिएँ एन्ड यसरी गरिदिएँ भने सी न्यान देखाइरहेछ गाइस। के हो त न्यान? न्यान मतलब not a number है। एन्ड यसको टाइप हेर्ने हो भने नम्बर देखाउँछ क्या चाहिँ। सी मैले यदि तपाईँहरूलाई हेराइदिएँ भने टाइप अफ न्यान है, न्यान हेराइदियो भने सी यसको टाइप नम्बर देखाइरहेको छ है गाइस। सी अलिक अर्कै बिहेभ देखाइरहेछ नि गाइस है। त यस्तै हो गाइस है जाभा स्क्रिप्ट। न्यान भनेको not a number हो है त, न्यान भनेको not a number, यसको टाइप नम्बर हुन्छ। यही हो गाइस है त। मैले सायद अगाडि पछाडि भनेर तपाईँहरूलाई कन्फ्युज बनाइदिएँ। तपाईँहरू भिडियो चाहिँ राम्ररी हेर्नु होला एन्ड राम्ररी सुन्नु होला, मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ है त। सी त यही हो गाइस। एन्ड पार्स इन्टले होइन, यहाँ जस्तै यसरी नम्बर छ भने यसरी नम्बर र केही वर्डहरू छ भने है यसले कन्भर्ट गरिदिन्छ है। सो जस्तै मैले होइन पार्स इन्ट दिएँ एन्ड यो भित्र मैले होइन यो दिएँ एन्ड यसरी दिएँ, यसरी दिएँ, यसरी सी नम्बरमा कन्भर्ट गरिदियो नि। अब मैले त्यसै गरी यहाँ यसरी यो भित्र पनि यसरी लेखिदिएँ भने त्यही पनि यसले नम्बरमा कन्भर्ट गरिदिन्छ है गाइज। बट होइन मैले यसको अगाडि केही लेखिदिएँ भने यसले पनि कन्भर्ट गर्नु सक्दैन है त, न्यान दिन्छ, not a number भनेर दिन्छ। त यही हो गाइज है। अब हामी कहाँ आऊँ भने अनडिफाइन्डमा आऊँ है त। के हो त अनडिफाइन्ड? अनडिफाइन्ड बेसिकली के हो भने मैले यहाँ गरेर यहाँबाट क्लियर गरिदिएँ है त। के हो भने नि गाइज, लाइक कुनै पनि भेरिएबल डिफाइन छैन भने त्यो अनडिफाइन्ड हुन्छ है त। मैले के भने भेरिएबल अहिले म डिफाइन त गर्दिनँ होइन, तर जस्तै हामीले त्यो नेक्स्ट भिडियोमा हेर्नुपर्छ है त अनडिफाइन्ड। अहिलेलाई के हेरौँ भने यहाँ अनडिफाइन्ड भन्ने हुन्छ है त यसरी सी। अब यसको टाइप अफ हेर्ने हो भने अनडिफाइन्ड हुन्छ। सी अनडिफाइन्डको टाइप अनडिफाइन्ड के सी गाइज है त। यही हो गाइज है अनडिफाइन्ड। एन्ड अब नल हेरौँ है। I hope कि तपाईँहरूले अनडिफाइन्ड बुझ्नुभयो। जस्तै मैले अनडिफाइन्ड नै हो है गाइज, यो अनडिफाइन्ड हो, यो भित्र मैले अनडिफाइन्ड मात्र लेखिदिएँ भने यो हुँदैन है, अनडिफाइन्ड नै लेख्नुपर्ने हुन्छ है त, अनडिफाइन्ड नै लेख्नुपर्ने हुन्छ यसरी सी। त यसको टाइप अफ हेर्ने हो भने अनडिफाइन्डको टाइप अफ अनडिफाइन्ड नै हुन्छ। त यही हो guys undefined data type. Undefined म भनिरहेको छु है गाइज, तर एक्चुअलमा अनडिफाइन्ड हो है त। सो अब नल हेरौँ है, नल सी नल र अनडिफाइन्ड होइन हामी यो असाइन गर्न सक्छौँ के है, कुनै भ्यालुहरू होइन के भन्छ असाइन गर्नु मन छ भने हामी त्यो भ्यालुलाई चाहिँ नल भनेर असाइन गर्न सक्छौँ, यो भ्यालु अनडिफाइन्ड हो भनेर असाइन गर्न सक्छौँ। हामी यो नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तपाईँहरू यति बुझ्नु कि होइन अनडिफाइन्ड भन्ने डेटा टाइप्स छ एन्ड नल भन्ने डेटा टाइप्स पनि छ है त। यदि अब होइन टाइप अफ नल हेर्ने हो भने सी गाइस तपाईँहरू अब अचम्म पर्नुहुन्छ, अब्जेक्ट आइडियल केसमा होइन टाइप अफ नलको होइन टाइप चाहिँ नल हुनुपर्ने थियो, बट यसले अब्जेक्ट देखायो है। यो किन? इनिसियल केसमा गए चाहिँ यो एउटा बग नै हो है। इनिसियल केस भनिरहेको छु म। यो जब जाभा स्क्रिप्ट क्रिएट भएको थियो नि, लाइक बनाएको थियो नि हो, त्यो चाहिँ एउटा बग मानिन्छ है। यसलाई चाहिँ होइन बग भनेर भनिन्छ। यदि मैले होइन तपाईँहरूलाई गुगलमा हेराइदिने type of null in JavaScript, and यो किन फिक्स गरेन भने, किनभने नि see type of the object is an n and nothing is supported to something that doesn't exist unfortunately in JavaScript. यो देखाइरहेछ है गाइज। यदि मैले होइन तपाईँहरूलाई यो हेराइदिएँ भने, एमडिएनमै गएर हेराइदिएँ भने यसको कहाँ छ भने नि गाइज, नल हेरौँ है। यहाँ म एउटा ठाउँमा हेरेको थिएँ गाइज, नल के छ, अब्जेक्ट पर्खिने गाइज, मैले सर्च I think गलत गरेँ होला। Type of null in JavaScript is bug भनेर मैले सर्च गरेपछि it is actually historical bug from days of old when JavaScript was first assigned the type of data types and null was assigned as an object। हेर्नुभयो, यो इनिसियल स्टेजमा हैन बग थियो कि एउटा है, यसलाई एउटा बग पनि भनिन्छ है। सो अब यो किन फिक्स गरेन त, किनभने नि धेरैवटा वेबसाइट्सहरू बनाइसकेको थियो कि अब यसलाई फिक्स गर्यो भने त त्यो वेबसाइटहरू ब्रेक हुन सक्थ्यो, त्यही लागि यसलाई अब्जेक्ट नै छोडिदियो है त। नल यही हो गाइज है, type of null and null of null data type. बुझ्नुभयो होला है गाइज, यदि तपाईँहरू बुझ्नु भएको छैन भने नि गाइज कमेन्ट गर्नु होला है। सो अब हामी के हेरौँ, बिग इन्ट हेरौँ है। म यहाँ क्लिक गरेर क्लियर गरिदिन्छु। अब बिग इन्ट हेरौँ है। जस्तै मैले होइन अब 1.999999999 गरिदियो भने सी देखाइरहेछ। अब मैले अप एरो क्लिक गरेँ, अब मैले स्टिल 999999999 गरेँ भने सी 2 देखाइदियो गाइज। हेर्नु त, त के भयो, यसले राउन्ड गरिदियो है। एउटा सर्टेन रेन्जसम्म जान सक्छ है नम्बर, एन्ड त्यो नम्बर लाइक त्यो रेन्ज कटिसकेपछि हैन के हुन्छ त, त्यसले राउन्ड गरिदिन्छ है त। त्यही भएर यहाँ राउन्ड गरिदिएको। जस्तै मैले यहाँ यसरी गरिदिएँ हैन, पोइन्ट पछि सी गरिदिएँ भने सी देखायो नि, यो 3 सम्म देखायो नि। अब मैले अझै लेखिदिएँ भने सी अब यहाँ 2 सम्म मात्र देखायो कि, यहाँ हेर्नु त 3 छ हैन, 4 छ, 3 4 3 हैन, त्यहाँदेखि यसलाई 2 देखाइदियो हेर्नु त। अब यो के हो त गाइज है, के हो गाइज यो जाभा स्क्रिप्टले हैन एउटा रेन्जसम्म मात्र दिन्छ। अब त्यो कतिको रेन्ज हो त, यदि त्यो हेर्ने हो भने के गर्नु, नम्बर हैन, नम्बर ओके यसरी के गर्नु, नम्बर हैन डट म्याक्स सेफ नम्बर है, सी म्याक्स सेफ नम्बर हैन इन्टिजर सी यतिसम्मको लिन्छ है त नम्बरमा, एन्ड योभन्दा बढी गयो भने लिँदैन। यदि मैले तपाईँहरूलाई हेराइदिएँ भने हैन यो कसरी निकाल्न सकिन्छ क्या, यो के हो भने नि 2 को यसरी डबल यसरी पावर हैन 53 माइनस 1 यसरी हो है त। सी यतिसम्मको रेन्जमा छ है त नम्बर। अब मैले हैन के यसलाई क्लिक, यसलाई कपी गर्छु, यसलाई कपी गर्छु हैन, एन्ड यहाँ मैले यसरी पेस्ट गरेँ। यसमा मैले +1 गरिदिएँ भने 2 आइरहेछ हैन। अब मैले 2 गरिदिएँ भने सी 2 आइरहेछ कि एन्सर, हेर्नु हुँदैछ त। यो एउटा म्याक्स नम्बरसम्म मात्र जान्छ है त नम्बर। अब यो सब गर्नु मन छ भने हैन, अब यो नम्बरभन्दा पनि आउट अफ हैन प्लसहरू माइनसहरू गर्नु मन छ भने त बिग इन्ट छ है त। बिग इन्ट जस्तै मैले हैन यसमा हैन बिग इन्ट लेख्नुलाई हैन एन दिनुपर्छ यसको पछाडि, प्लस मैले हैन 2n दिएँ भने सी 3n देखाइरहेछ नि त गाइस। अब यो भ्यालिड क्यालकुलेट भएर आइरहेछ नि त हैन। जस्तै मैले यसकै पछाडि मैले हैन 1000 दिएँ हैन, ल 1000 दिएँ हैन, एन्ड मैले यो दिएँ भने सी कति हुनुपर्ने हो, 1001 हुनुपर्ने हो नि त, 1000 छ हैन, एन्ड कति हुन्छ क्या चाहिँ क्यालकुलेट गर्नु आफै, तर यसले 2 मात्र यहाँ देखाइरहेछ कि। अब मैले यसलाई नै हैन बिग इन्टमा मैले क्यालकुलेट हाने भने यसले सी कति दियो, 1991 दियो नि त हैन त, भ्यालिड छ नि त हो त। यो भनेको बिग इन्ट हो है। एन्ड सिम्बोल के हो त गाइज, तपाईँहरू यो एक्सप्लोर गर्नु है गाइज, तपाईँहरू पनि एक्सप्लोर गर्नु, यो चाहिँ तपाईँहरूलाई टास्क, हामी त्यति युज पनि गर्दैनौँ बट तपाईँहरू एक्सप्लोर चाहिँ गर्नु है सिम्बोल डेटा टाइप के हो त। I hope कि तपाईँहरूले बुझ्नुभयो होला है गाइज, नम्बर के हो, स्ट्रिङ के हो है, बुलियन के हो, अनडिफाइन्ड के हो, नल के हो, बिग इन्ट के हो, सिम्बोल त अब तपाईँहरू आफै रिसर्च गर्नु है।
सो अब म समराइज गरिदिन्छु है। नम्बर भनेको के हो नि गाइज हैन, यो जस्ट हामी यो नम्बर लेख्छौँ नि, यो नम्बर हो है त। टाइप अफ यदि हेर्ने हो भने टाइप अफ 9 हेर्नु भने नम्बर देखाइरहेको छ नि त। अब स्ट्रिङ भनेको यो डबल कोट हो है त, यसरी डबल कोट, डबल कोट म भनिरहेको छु बट सिङ्गल कोट लेखेको छु है guys. Double single quote, see single quote double quote and यो यस्तो छ नि यो ब्याकटिक, यो भित्र जे जति हुन्छ त्यो सबै स्ट्रिङ हो है त। एन्ड बुलियन भनेको ट्रु फल्स भइहाल्यो है, ट्रु भनेको बुलियन हो, फल्स भनेको बुलियन हो है त। टाइप अफ यदि ट्रु हेर्ने हो भने, टाइप अफ ट्रु हेर्ने हो भने ट्रु गाइज है, ट्रु, ट्रु त के देखाइरहेछ, बुलियन देखाइरहेछ है त। यही हो है गाइज। अब अनडिफाइन्ड चाहिँ हैन, अनडिफाइन्ड नै हो गाइज है, अनडिफाइन्ड नै हो, अनडिफाइन्ड यो चाहिँ छ है, कन्स्ट्यान्ट नै हो। नल भन्नाले पनि अब नल नै हो गाइज। अब यसको टाइप त अब्जेक्ट देखाइरहेको छ, यो बग हो, तपाईँहरूले हेरिहाल्नुभयो, मैले हेराइ पनि दिएँ। बिगिन पनि I think हेर्नुभयो तपाईँहरूले, मैले देखाइदिएँ। एन्ड तपाईँहरूलाई अलिकति पनि केही डाउट्सहरू होइन केही छ भने नि गाइज के गर्नु, सिम्पली गुगलमा जानु के है, गुगलमा गएर सिम्पली सर्च गर्नु के है, all data types in JavaScript, primitive data types basically मैले गरेँ है। त यहाँ आएर सबै हेर्न सक्नुहुन्छ है। सी प्रिमिटिभ डेटा टाइप्स छ यहाँ छ भनेको है, सी हेर्नु त नल छ, हेर्नु है, सी सबै छ के, तपाईँहरू यहाँ आएर एक्सप्लोर गर्न सक्नुहुन्छ है त। एन्ड हामी आउने भिडियोजहरूमा अझै हेर्नु नै छौँ है, हेर्ने नै छौँ। सो तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। एन्ड केही डाउट छ भने कमेन्ट गर्नु होला है त। एन्ड सोर्स कोडको लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, सो तपाईँहरू डिस्क्रिप्सनबाट एक्सेस गर्नुहोला। आजलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.